Hello dear students of class 8, you are welcome to this very important class. Para कक्षा 8 मा पढ्ने भाइ बहिनीहरू, तपाईहरु बिएलई इक्जामको लागि तयारी गर्दै गर्नुभएको छ। अब आज म तपाईहरुको लागि इङ्ग्लिसमा कसरी हाम्रो जुन ग्रामर आउँछ क्वेसन 8 एन्ड 9 मा र त्यो ग्रामरमा हामीले कसरी 5 मा 5 ल्याउन सक्छौँ त भन्ने बारेमा तपाईलाई आज म एउटा मोडल क्वेसन र ग्रामरको सोल्युसन एक्सप्लेनेसन त्यसको कसरी भयो भनेर त्यसको तपाईलाई म एक्सप्लेन गरेर पनि सुनाउँछु। अब क्लास सुरु गरौँ भाइ बहिनीहरू। हेरौँ त क्वेसन नम्बर 8 मा आउँछ rewrite the given sentences indicated in the brackets भनेर आउँछ। यसमा 5 वटा क्वेसन आउँछ, एउटा 0.5 को हुन्छ। क्वेसन नम्बर 1 मा हेरौँ त एमा she rarely goes to the market, supply correct tag. Question tag तपाईले पक्कै पनि पढ्नु भएको छ, तपाईको गुरु आमाले अथवा गुरु टिचरले पढाउनु भएको छ। यसमा हेरौँ त के हुन्छ होला। She rarely goes to market. तपाईले क्वेसन ट्यागमा के हेर्नुपर्छ? क्वेसन ट्यागमा हामीले हेर्ने भनेको एउटा सब्जेक्ट अनि भर्ब हेर्छौँ। त्यो मात्रै होइन, हामीले के हेर्छौँ, त्यो सेन्टेन्स के छ, अफर्मेटिभ छ अथवा पोजिटिभ छ अथवा नेगेटिभ छ हेर्छौँ है। यदि यो अफर्मेटिभ छ, यसमा यो चाहिँ पोजिटिभ छ भने हामीले यहाँ नट लेख्नुपर्छ, होइन भने हामीले के लेख्छौँ, यहाँ यो के छ, नेगेटिभ छ। त्यही भएर she rarely goes to the market के हुन्छ होला, प्लिज गेस गर्नु त। हो, तपाईँले सही गेस गर्नुभएको छ, डज सी हुन्छ है, किनकि यो गोजको डज हो के अरे होइन, यो गोज भनेको भर्ब 5 हो, भर्ब 5 ले डज लिन्छ। अनि हामीले यो रेयरली नभएको भए यहाँ डजन्ट सी लेख्थ्यौँ होइन। त्यसपछि हामीले यहाँ रेयरली भएको भएर हामीले डज सी मात्रै लेख्यौँ, किनकि तपाईँलाई थाहा छ अफर्मेटिभ छ, यहाँ पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ ट्याग हुन्छ र नेगेटिभ छ भने फेरि पोजिटिभ हुन्छ भने तपाईँले बुझ्नु भएको छ है त। क्वेसन नम्बर बीमा हेर्नुहुन्छ, I the dot study in this school for 5 years, correct form of the verb. यो स्टडीमा है यो कुन टेन्समा प्रयोग गर्ने त, यो चाहिँ कन्डिसन हेरेर हामीले यो कुन टेन्स होला अथवा यसलाई कुन टेन्समा राख्ने होला भन्ने सोच्ने हो भाइ बहिनीहरू। यसमा हेर्नु त तपाईँहरूले, यसमा हामीले कसरी गेस गर्ने त, कन्टेक्स्ट कहाँ छ त, फर 5 इयर्स भन्ने छ होइन, फर 5 इयर्स 5 वर्षदेखि भनेपछि यो के हुँदैछ, आई के भन्नु पर्यो, have been studying in this school for 5 years, म विगत 5 वर्षदेखि यहाँ पढ्दै रहेको छु। स्टार्टेड इन the past, पास्टदेखि प्रेजेन्टसँग अहिलेसम्म पढेको भएर पास्टमा काम कुनै पनि पास्टमा सुरु भयो र अहिले प्रेजेन्टसम्म हालसालसम्म चलेको छ भने हामीले त्यसलाई के भन्छौँ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भन्छौँ भाइ बहिनीहरू। यो एकदम इम्पोर्टेन्ट छ। क्वेसन सी हेरौँ, people worship God all over the world into passive voice. यसलाई प्यासिभ भोइस तपाईँले पक्कै पनि जान्नुभएको छ। प्यासिभ भोइसमा हामीले के गर्छौँ, हामीले यो चाहिँ अब्जेक्ट हेर्छौँ है। यहाँनिर यो सब्जेक्ट भयो पिपल, वर्सिप है, वर्सिप भनेको तपाईँलाई थाहा छ होइन, पूजा गर्नु, गड छ। अब यसमा धेरै स्टुडेन्ट्सहरूले पछाडिको the world लेख्नुहुन्छ, त्यो होइन कि जहिले पनि हामी के गर्छौँ, सब्जेक्ट भर्ब अब्जेक्ट, यो भर्बभन्दा पछाडिको अगाडि ल्याउने हो है त। भर्बभन्दा पछाडि जे छ नि हो त्यसलाई के गर्ने हो, अगाडि ल्याउने हो हेरौँ है त। त्यसपछि यो हामीले गडलाई ल्याउँछौँ अगाडि है, गड अगाडि आउँछ। त्यसपछि यो हेरौँ त कुन टेन्स, कुन छ यो, कुन टेन्समा छ यो, सिम्पल प्रेजेन्ट टेन्स हो ओसी भनेपछि होइन, भर्ब 1 छ। सिम्पल प्रेजेन्ट टेन्सको तपाईँलाई स्ट्रक्चर प्यासिभ स्ट्रक्चर थाहा छ होला, त्यही पनि त्यो नजाने पनि गड लेख्ने है अगाडि। त्यसपछि हामीले के गर्छौँ हेर्नु त, God is worshipped all over the world. अब यो कसरी भयो त भन्नु होला, यो अब्जेक्ट अगाडि आयो, त्यसपछि यो वर्सिप भनेको के हो, यो भर्ब 1 हो अथवा यो सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा is am are मध्ये एउटा आउँछ, गडसँग इज मिल्यो है, गडसँग के इज, यसको गडसँग इज यसको चाहिँ अग्रिमेन्ट यो हुन्छ। अनि हामीलाई थाहा छ प्यासिभमा जहिले पनि भर्ब थर्ड हुन्छ भन्ने, अनि वर्सिपलाई वर्सिप्ड गराइयो, भर्ब 3 बनाइयो। अनि all over the world, by people लेख्नु पर्दैन, बाई समन बाई पिपल चाहिँ हुँदैन है त, यो लेख्नु आवश्यक छैन। God is worshipped all over the world. बुझ्नुभएको छैन भने कमेन्ट गर्नु होला है त। क्वेसन डीमा हेरौँ, Sita said to me I have to go now. ल हेर्नु है, यो इन्डिरेक्ट स्पिचमा, इन्टु इन्डाइरेक्ट स्पिचमा तपाईँलाई पक्कै पनि थाहा छ इन्डाइरेक्ट स्पिच बारेमा कसरी चेन्ज गर्ने भन्ने हो। यो चाहिँ के स्टेटमेन्ट छ होइन, त्यो स्टेटमेन्ट भइसकेपछि हामीले सीता सेड टु मीलाई के बनाउनु पर्छ, सीता टोल्ड मी बनाउनु पर्यो होइन र, सीता टोल्ड मी। अनि द्याटले जोड्छौँ, तपाईँलाई थाहा छ स्टेटमेन्टलाई द्याटले जोड्नुपर्छ भन्ने। स्टेटमेन्टलाई आई भनेको को हो यहाँनिर हेर्नु त, यो आई कसले भनेको हो भाइ बहिनीहरू, यो सीताले भनेको सबै हुन्छ है। यो चाहिँ विदिन इन्भर्टेड कमाभित्र भएको सीताले भनेको हो। त्यस कारणले आई भन्यो भने मी भन्यो भने माई भन्यो भने सीताले आफूलाई भनेको हुन्छ भने होइन, यु भन्यो भने कसलाई भनेको हुन्छ? यो अब्जेक्टलाई भनेको हुन्छ है त। त्यस कारणले हामीले सीता टोल्ड मी that, द्याटले जोड्नुपर्छ है स्टेटमेन्टलाई। अनि यो आईलाई हामीले सीता सी भन्नुपर्छ, यहाँ मिस्टेक भएछ, सी हो भाइ बहिनीहरू, यो सी लेख्ने है यहाँनिर। तपाईँले यहाँ सी गर्नु होला, मैले यहाँ तपाईँलाई सी, यो चाहिँ मिस्टेक हो, यो सी हो, यो सी होइन, आई होइन, सी हुन्छ यो, किनकि यो चाहिँ किन भयो भन्दा आई भनेको सीताले हो होइन। हामीले के भन्छौँ सीतालाई? हामीले त आई त भन्दैनौँ, उनलाई त सीतालाई सी भन्नुपर्छ। सीताले पो आफूलाई I have to go now भनिन्। हामीले त अब रिपोर्टिङ भनेको के हो त? रिपोर्टिङ भनेको उनको कुरालाई रिपोर्टिङ गर्ने हो। Sita told me that she भन्नु पऱ्यो होइन, सी, यो आई होइन है, मिस्टेक भएको, she had to go now. अब have टुलाई ह्याड टु बनाउनुपर्छ भाइ बहिनीहरू। Have to भनेको के हो? हो, यो चाहिँ have to भनेको छ, यसलाई have टुलाई ह्याभलाई ह्याड बनाउनु पऱ्यो, ह्याजलाई नि ह्याड बनाउनु पऱ्यो, इजेमार भयो वाजर बनाउनु पऱ्यो, र नाउलाई के हुन्छ? Then हुन्छ। तपाईँलाई थाहा छ हामीले के के गर्नुपर्छ अरे? हो, यसमा द्याटले जोड्नुपर्छ। अनि त्यसपछि होइन प्रोनाउन्सहरू चेन्ज गर्छौँ। First person pronoun according to subject अनुसार चेन्ज हुन्छ। सेकेन्ड पर्सन प्रोनाउन you भनेको भए अब्जेक्ट अनुसार चेन्ज हुन्थ्यो। र टेन्स चेन्ज गर्छौँ होइन, भर्ब चेन्ज गर्छौँ, र एडभर्बहरू, टाइम एडभर्बहरू, टाइम बताउने वर्ड्सहरू पनि चेन्ज गर्छौँ है त। Sita told me that she had to go नाउलाई then गराउँछौँ। के कन्फ्युज भयो भाइ बहिनीले कमेन्ट गर्नु होला, म तपाईँलाई यसको एक्सप्लेन गर्नेछु। अब चाहिँ हामी अर्कोमा जाउँ त भाइ बहिनीहरू। हो, अब हेरौँ है त। He does his homework daily, it's very important question छ यो पनि हेर्नु होला। He does his homework daily भन्ने छ है, यो चाहिँ इरेज गरिदिन्छु है त। He does his homework daily. अब के गर्ने त भाइ बहिनीहरू? He does his homework daily भनेपछि हेर्नु त, he does his homework daily, यसलाई अब इन्टु what question भनेको छ। What question तपाईँलाई थाहा छ, what क्वेसनबाट वाटबाट सुरु गर्नु पऱ्यो, what भन्नु पऱ्यो होइन, what. अनि कसरी सुरु गर्ने? धेरै भाइ बहिनीहरूले what पछि के गर्नुहुन्छ? हो, तपाईँहरूले मिस्टेक गर्नुहुन्छ क्या है, तपाईँहरूले धेरैले what पछि अनि फेरि he लेख्नुहुन्छ, त्यस्तो होइन। क्वेसनमा जहिले पनि के हुन्छ, डब्लुएच क्वेसनमा अथवा क्वेसन बनाउँदाखेरि हामीले भर्ब, एक्जुली भर्ब लेख्नुपर्छ। अब यहाँ एक्जुली भर्ब के छ त? यो मेन भर्ब पनि डज हो यो होइन, यो डज भनेको मेन भर्ब पनि हो, एक्जुली भर्ब पनि डजको डजै हुन्छ। त्यस कारण हामीले what does he do daily भन्नुपर्छ है। What does, यो डजको डजै आयो, अनि हिको he आयो, अनि यो फेरि डु कसरी आयो भन्दाखेरि डज यो मेन भर्ब हो फेरि होइन, मेन भर्ब भएको जस्तै वर्क्स प्लेज भने जस्तो, it's भने जस्तो। अनि जसरी हामीले he does, he eats राइसको he doesn't eat rice भन्छौँ अथवा what does he eat भन्छौँ नि, he it's राइसलाई what does he eat भन्छौँ। त्यसै गरी what does भन्नु पऱ्यो होइन, हिको he भयो। अनि do daily, के गर्छ त उसले डेली, यो डज होइन, यो भर्ब फाइभ आएपछि यहाँ डज आएपछि यहाँ फेरि भवन बाँकी रहन्छ, डु आयो। अनि यो होमवर्क भन्ने छ नि, होमवर्क, his homework, यो चाहिँ के हो, आन्सरमा आउने हो यो है। त्यस कारणले हामीले what does he do daily भनेर लेख्नुपर्छ। आन्सरमा he होइन डज his homework daily आउँछ। यसरी गर्ने भाइहरू। If you are confuse हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला, फेरि म त्यसलाई रिप्लाई पनि गर्नेछु। ल भाइ बहिनीहरू, अब हामी क्वेसन नम्बर 9 मा जाउँ है त। Choose and copy the best answer for the number blanks below. Rewriting is not compulsory भनेको छ। यसमा यो क्वेसन नम्बर 9 लाई तपाईँ रिराइटिङ गर्नु पर्दैन होइन, आवश्यक छैन। तर नम्बर ब्ल्याङ्क, जुन ब्ल्याङ्कमा नम्बर हुन्छ त्यसलाई हामीले त्यसमा चाहिँ फिल इन the blanks गर्नुपर्छ। अब हेरौँ है त भाइ बहिनी, हेर्नु है ध्यान दिएर, एकदमै यो चाहिँ इम्पोर्टेन्ट छ। तपाईँले धेरै मार्क्स ल्याउनुको लागि तपाईँले यस्तो हेर्नै पर्छ है त। अब हामी हेर्नु पऱ्यो भाइ बहिनीहरू, म तपाईँलाई हाइलाइट गरेर देखाउँछु। ओके हेर्नु त, वन्स अ ऱ्याबिट लाफ्ट भनेको छ। अब यहाँ प्रिपोजिसन होइन, अब यहाँनिर के छुटेको छ, मैले तपाईँलाई यहाँ छुटेको चाहिँ मैले यहाँ देखाएन, म देखाउँछु है त के के छ यहाँ अप्सनमा, हेर्नु है त। यसमा अब यसमा वन्स अ ऱ्याबिट लाफ्ट भन्यो, अब प्रिपोजिसनमा लाफ्ट पछि खिसी गर्यो भनेको, गिजायो भनेको, once a rabbit laughed in at one के भन्ने त भन्दाखेरि लाफ्ट भन्दा पछाडि एट आउँछ है त। Once a rabbit laughed at a tortoise pace, टोटोइजको गति देखेर हाँस्छ। Okay, that made जसले त्यो हाँसिसकेपछि है, यो हामीले के लेख्यौँ यहाँ हेर्नु त भाइ बहिनीहरू, यहाँ तपाईँले के देख्नुभयो? ओके, यो के लाफ्टभन्दा पछाडि के आउँछ अरे? हो, लाफ्टभन्दा एट आउँछ है, एट। त्यसपछि आयो tortoise, that made अब यहाँ अ एन the छ, टोटोइज एङ्ग्री भनेको छ, के होला त अ एन दमा के लाग्छ त भन्नु त, के लाग्छ होला? ओके, अब तपाईँले अघि नै यहाँ के टोटोइज अ टोटोइज भनेको छ होइन, यो रिपिटेसन भएको छ क्या, फेरि दोहोरिया छ। सुरुमा अ एन the आउँछ अनि दोहोरिसकेपछि यसमा के भन्छ द हुनुपर्छ भाइ बहिनीहरू, बुझ्नुभएको छ होला तपाईँले। Once a rabbit laughed at, laugh भन्दाखेरि एट आउँछ, गुड पछि ब्याड पछि लाफ पछि एट आउँछ। At a tortoise space that made the tortoise angry होइन, दोहोरिएको भएर यो अ टोटोइज छ नि, यहाँ फेरि यो टोटोइज भएर the tortoise भयो है। Then the tortoise suddenly गर्छ अरे, के गर्छ? च्यालेन्ज, च्यालेन्जिङ, च्यालेन्जेस। कुन चाहिँ राख्ने त भब भन्दाखेरि सिम्पल छ, यो पास्टमा छ नि होइन, यो स्टोरी छ नि त, त्यही भएर यहाँ हामीले च्यालेन्ज भन्नु पऱ्यो भाइ बहिनीहरू। The rabbit for the race, they targeted a spot to reach, तिनीहरूले एउटा स्पोट टार्गेट गरे। They started off the race, सुरु भयो। The rabbit ran away leaving the tortoise far behind. Rabbit अब टाढा गाउँछ, फार बिहाइन्ड पुग्छ, छोडेर ऱ्याबिटले उसलाई छोडेर होइन, टोटोइज भन्दा छिटो दौड्यो, धेरै पार पर छोड्छ उसलाई। The rabbit thought, अब थट भयो होइन, होइन त। अब त्यसपछि के राख्ने होला? Take, taking, to take a rest but it fell asleep. भनेपछि जहिले पनि भाइ बहिनीहरू प्रिपोजिसनभन्दा पछाडि अफ, अबाउट, इन, प्रिपोजिसनभन्दा पछाडि के आउनुपर्छ? हो, भब आउँछ अथवा भवाइएनजी आउँछ। यसरी गर्ने भाइ बहिनीहरू। अर्को दिन फेरि म यस्तै खालको रमाइलो खालको र इम्पोर्टेन्ट खालको ग्रामर लिएर आउनेछु। Okay, thank you, bye bye.